विद्युतीय गाडीको उपयोग बढेसँगै भैरहवा र आसपास धमाधम चार्जिङ सेन्टर खुल्न थालेका छन्। मुलुकको मध्यभागमा रहेको रूपन्देही हुँदै मुलुकभित्र ओहोरदोहोर गर्ने विद्युतीय गाडीको संख्या बढेपछि चार्जिङ सेन्टरमा लगानी ओइरिएको हो। रूपन्देहीको बेलहिया नाका हुँदै मुलुक भित्रिने र बाहिरिने भारतीय बिजुली गाडीका कारण पनि चार्जिङ सेन्टरको माग बढेको हो। अहिले भैरहवामा मुख्य राजमार्ग दायाँ बायाँ यस्ता सेन्टर खुलेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै यस क्षेत्रमा पर्यटकको चहलपहल पनि बढेको छ। भारतीय पर्यटक आफ्नै निजी वा बुकिङ गरिएका विद्युतीय गाडी मार्फत नेपाल भ्रमणमा आउने क्रम बढेको छ। नेपाल र भारत दुवै मुलुकमा विद्युतीय गाडीको प्रयोग व्यापक छ। बुद्ध जन्मस्थल लुम्बिनी घुम्न आउने पर्यटकको पहिलो रोजाइमा विद्युतीय गाडी बनिरहेका छन्। जिल्लाभित्र होटल व्यवसायीले पनि यस्ता गाडी चलाइरहेका छन्। बुटवल हुँदै लुम्बिनी प्रदेशका विभिन्न पहाडी तथा तराईका जिल्लामा सार्वजनिक यातायातका रूपमा विद्युतीय गाडी चलिरहेका छन्। अर्घाखाँची, पाल्पा, रोल्पा, प्युठान, बर्दिया लगायत जिल्लामा यस्ता गाडीको संख्या बढ्दो छ। लामो दूरीमा पनि विद्युतीय गाडी चल्न थालेका छन्। चितवनबाट परिवारसहित लुम्बिनी घुम्न आएका जमीर खानले पनि चितवनको तुलनामा भैरहवामा केही चार्जिङ गर्दा बढी शुल्क तिर्नु परेको बताए।
अरू आउने बेलामा यहाँ इभीको पर्सेन्ट मेरो घटेको थियो होइन, त्यो चाहिँ भैरहवामा आएर यहाँ चाहिँ चार्जिङ लगाएँ। चार्ज लगाउँदाखेरि यहाँ पैसा जुन उठ्यो अलिकति चाहिँ मलाई बढी उठ्यो जस्तो लाग्छ होइन। अब उता लगाउने बेलामा त 400 450 जति उठ्यो जस्तो लाग्थ्यो, अरू यहाँ चाहिँ 688 रुपियाँ तिर्नु पऱ्यो मलाई। अब यसमा चाहिँ के छ कसो छ के भएको हो, यो बिजुलीको पर्सेन्ट बढाएर हो कि 5% जुन लागु भएको छ त्यसले गर्दा हो कि जस्तो नि शङ्का लागिरहेछ।
लाखौं रुपैयाँ लगानी गरेर भैरहवामा सञ्चालनमा ल्याइएका विद्युतीय चार्जिङ सेन्टरमा अहिले गाडी चार्ज गर्नेको भिड लाग्ने गरेको छ। यहाँ चार्जिङ सेन्टरसँगै चालक र यात्रुका लागि क्याफे पनि सञ्चालन गरिएका छन्। अधिकांश चार्जिङ सेन्टरमा प्रति युनिट 15 रुपैयाँमा गाडी चार्ज गरिन्छ। यहाँ एउटा चार्जिङ सेन्टरमा सरदर दैनिक 30देखि 60वटासम्म साना तथा गाडी चार्ज हुने गरेका छन्। यस्ता व्यावसायिक बाहेक भैरहवा र आसपास क्षेत्रमा सञ्चालित 5 र 4 तारे लगायत होटलमा आउने पर्यटकका गाडी लक्षित गरेर पनि चार्जिङ स्टेसन सञ्चालन गरिएको छ। तिनमा नियमित गाडी चार्ज हुने गरेको छ। लुम्बिनी रोडमा रहेको एके इभी चार्जिङ स्टेसनका सञ्चालक भूपेन्द्र कार्कीले बिजुली गाडीको बढ्दो प्रयोग लक्षित गरेर चार्जिङ सेन्टर सञ्चालनमा ल्याएको बताए।
अहिलेको स्थितिको कुरा गर्दाखेरि चाहिँ अहिले हाम्रोमा अब सरकारले चाहिँ नि मूल्य अभिवृद्धि कर लगाइसकेको छ, भ्याट लगाइसकेको छ। त्यो गर्दाखेरि अब पहिला पनि अब एउटा डिमान्ड शुल्क भन्ने हामीले तिर्न पर्ने हुन्छ। सरकारले के ध्यान दिन पर्यो भनेपछि यो चाहिँ नि अब जुन मूल्य अभिवृद्धि कर बढाइएको छ त्यो चाहिँ नि अब सकेसम्म त्यो फिर्ता लिन पर्ने बाहेक अरू केही उपाय छ जस्तो लागेन। किनभने हामीले ग्राहकलाई पनि अब सकेसम्म सस्तोमै चाहिँ नि चार्ज गराऊँ भन्ने हुन्छ। हामीलाई सब्सिडी दिन पर्यो सरकारले, त्यसको लागि अब कसले हुन्छ, अब को मार्फत जाने, हाम्रो ऊर्जा मन्त्रालयको मार्फत हुन्छ कि अब सब्सिडी दिएर यो डिमान्ड शुल्क र यो मूल्य अभिवृद्धि कर चाहिँ हटाउन पायो भने हामीले अझै चाहिँ यो प्रति युनिटलाई अझै 15 भन्दा पनि अझै कम लिएर आएर 12-13 रुपियाँसम्म चाहिँ हामीले गाडीलाई ग्राहकहरूलाई चाहिँ सुविधा दिन सक्छौँ।